यो हो तावा भन्ज्याङ, मुन्दुम पदमार्गको सुरुवात बिन्दु। यो खोटाङ जिल्लाको साकेला गाउँपालिकामा पर्दछ। आज हाम्रो यात्रा यही मुन्दुम पदमार्गको रहनेछ। बाटोका सुन्दर दृश्यहरू सबै समेटिनेछन्। बाटोमा भोग्नु परेका सुख दुःखका घटनाक्रमहरू पनि समेटिनेछन्। भोजपुर जिल्लाको चखेवा भन्ज्याङबाट हाम्रो यात्रा सुरु हुनेछ। मुन्दुम पदमार्गमा निर्माण गरिएका सम्पूर्ण संरचनाहरू प्रस्तुत गरिनेछ। मलाई लाग्छ मुन्दुम पदमार्गको सम्पूर्ण दृश्यहरू समेटेर बनाइएको भिडियोहरू सम्भवतः युट्युबमा कमै मात्रामा भेटिन्छ। तर यो भिडियो पुरा हेर्नुभयो भने तपाईँ आफै मुन्दुम पदमार्गको भ्रमण गरेको अनुभव गर्नुहुनेछ। त्यसैले हामीसँग भिडियोको अन्त्यसम्मै रहिरहनुहोला है त। हामी चाहिँ फाइनल्ली यो मुन्दुम पदमार्गलाई चाहिँ भेट्न सफल भयौँ। अब यही मुन्दुम ट्रेल हुँदै चाहिँ हामी हाँसपोखरी तथा मयु डाँडासम्म पुग्नेछौँ। अनि बाटोबाट देखिने विभिन्न सुन्दर ठाउँहरूको दृश्य पनि हामी प्रस्तुत गर्नेछौँ। कुहिरोले अलिकति साथ नदिएको भए तापनि अब विभिन्न ठाउँहरूको चाहिँ दृश्यलाई चाहिँ हामी भरिसक प्रस्तुत गर्ने प्रयास गर्नेछौँ।
जुका पसेछ।
जुका पसेर जुत्ताभित्रै।
तल औँलानेर गएर लात्ते खोला पानी
ओहो, मुन्दुम ट्रेलको भ्रमण गर्न आउनेहरूले ल्याएका फोहोरहरू, खानेकुराहरूको फोहोरहरू चाहिँ फाल्ने ठाउँ बिचबिचमा बाटो बाटोमा यसरी बनाइदिएको छ। यहाँ छ गिलासहरू, पानी खाउँ न, तातो पानी।
होला। आफ्नो आफ्नो गिलास अब चाहिँ गोजीमा बोक्नुपर्छ।
गिलास त मैले यहाँ राखेँ जस्तो लाग्थ्यो,
तल झिकेको छु त।
ऊ त झर कतिवटा छ
अनि झिकेर ऊ तल रहेछ।
तिनवटै।
पनि टन्नै
पानी हाल्नु नि त।
दालमोटहरू पनि खाने हो, नुनिलो अलिअलि खाउँ है।
झिक्नु अलिअलि खानुपर्छ। अब यहाँदेखि त बाटो धेरै छ, 1 बजी पुगिन्छ हामी।
मयौँ
कहाँ मयुम हौ खाना खाने ठाउँ?
ए खाना खानु चाहिँ 1 बजे पुगिन्छ।
मयुमको त बेलुका, अहिले पुग्नु न बेलुका।
धन्नै यो चाहिँ हामीलाई होटलको साउजैहरूले चाहिँ दिनुभयो है, सहयोगी मन भएका मान्छेहरू।
सही रहेछ।
र बिर्को लगाइहाल्यो नि। हामी चाहिँ यो सेखुवाको सिरानमा छौँ, मलुवा पोखरीको नजिकै। केही अगाडि गएपछि मलुवा पोखरी पुग्न सकिन्छ। अब हामी मुन्दुम ट्रेलको चाहिँ चखेवादेखि भ्रमण गर्ने हुँदा चाहिँ हामीलाई अलिकति यो बाटो रुट चाहिँ अलि लामो पर्छ। यता यो हामी चाहिँ दिक्तेलबाट खोटाङबाट आएको हुनाले हामीले चाहिँ यो साप्सु ढाबतिरको बाटो प्रयोग गऱ्यौँ भने चाहिँ छिटो हुने रहेछ माथि मयुङ पुग्नको लागि। तर अब मुन्दुम ट्रेल चाहिँ साप्सु ढाबतिरको बाटोबाट पर्दैन, अलि माथि मात्रै भेटिने भएको कारण हामीले चाहिँ यता चखियातर्फबाट चाहिँ यात्रा गरेका छौँ। मौसम अलिअलि खुल्ने जस्तो सम्भावना पनि छ कतै कतै, अनि कतै चाहिँ पुरै कुहिरो छ। हेरौँ कस्तो हुन्छ। यहाँ तल हो मलुवा पोखरी चाहिँ, तर कुहिरोले पुरै ढाकेको रहेछ है।
आउँदा ड्रोन उडाउनुपर्छ।
खुल्यो भने चाहिँ हामी यहाँको ड्रोन सट अनि क्यामेरा सट लिनेछौँ। निकै ठुलो पोखरी पो रहेछ त है। यहाँ अगाडि चाहिँ एउटा बिसाउने पार्टी पनि बनाइएको रहेछ। अनि नजिकै मलुवा पोखरी। मौसम धुमिएको कारणले चाहिँ राम्रो तरिकाले चाहिँ यहाँको दृश्यहरू हेर्न पाइएन।
अब तिमी तिमी रहेछ।
अनि
अब धोद्रे 4 भनौँ न,
एकदमै राम्रो छ यहाँको दृश्यहरू चाहिँ। तल हेर्न सक्नुहुन्छ मलुवा पोखरी।
अब एक घन्टा 30 मिनट लाग्छ भनेको होइन यसले।
कुहिरोले गर्दा त्यति क्लियर दृश्य चाहिँ देख्न सकिएन। हामी फर्किँदाखेरि चाहिँ कुहिरो खुल्यो भने यो पोखरीको चाहिँ एउटा ड्रोन सट पनि लिने प्रयास गर्नेछौँ।
4 घन्टा।
चाहिँ अहिले यो मलुवा पोखरी 2455 मिटरको उचाइमा छौँ। अनि चखेवा यहाँबाट जानलाई चाहिँ कति भने 3.5 किलोमिटर रहेछ। चखेवा चाहिँ 2351 किलोमिटर रहेछ। अनि धोद्रे चाहिँ 2750 मिटर रहेछ। अनि दलसिँगे 2662, त्यस्तै अहिले मलुवा पोखरी चाहिँ हामी भएको ठाउँ चाहिँ 2455 मिटरको उचाइमा रहेछ।
धारा पनि ल्याउने।
अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। ढुङ्गे धाराहरू ठाउँ ठाउँमा निर्माण गरिएका छन् अनि बस्नको लागि पाटीहरू पनि यसरी निर्माण गरिएका छन्। यो मुन्दुम ट्रेलको एउटा सबल पक्ष मान्नुपर्छ। यो फोहोर फाल्ने यस्तो पनि बनाइएको छ। यो चाहिँ जथाभावी फोहोर नहोस्, यो ठाउँको चाहिँ जथाभावी फोहोरहरू फालेर चाहिँ यो ठाउँको चाहिँ अब अपमान नहोस् भनेर चाहिँ फोहोर फाल्ने ठाउँहरू बनाइएको छ। मलुवा पोखरीबाट चाहिँ हामी अब अगाडि बढ्दैछौँ। यहाँ चाहिँ खुड्किलै खुड्किला उकालो चढ्ने बाटो छ। सबै कुरा राम्रो छ मुन्दुम पदमार्गको यात्रा गर्दा, तर आज चाहिँ मौसम नखुल्नाले चाहिँ अलिकति दुःख लागेको छ। सुन्दर दृश्यहरूलाई निहाल्न पाइएन। यहाँ चाहिँ अब मौसम धुम्मिएको छ, पुरै कुहिरो छ, केही देखिँदैन वरिपरि। तर बस्ने ठाउँ ढुङ्गाको निकै सुन्दर, निकै राम्रो बनाइएको रहेछ यहाँ चाहिँ। अनि अब चिसै भए पनि यो हिँड्दाखेरि गर्मीले पुरै तिर्खा लागे जस्तो भएर काँक्रा चाहिँ खाइदिउँ भनेर हामी काँक्रा खान लागिरहेछौँ। हाम्रो भाइले काँक्रा फुटाउँदैछ, काट्ने चाहिँ हामीले ल्याएको छैनौँ, यो हातैले फुटाउने हो अनि खाने। यो चाहिँ दलसिँगे भन्दा अलिकति मुनिको भूभाग हो। मलुवा पोखरीबाट करिब 20 मिनटको यात्रापछि हामी यो ठाउँमा आइपुग्यौँ। साथीहरू काँक्रा खान थाल्नुभयो। अब हामी जाने चाहिँ यता बाटै मुन्दुम ट्रेल एकदमै राम्रो बनेको रहेछ। निकै चर्चा सुनेको थिएँ यो ठाउँको। अब
ब्याकअप हाल्दा पनि हुन्छ अब त।
अझै मौसम खुल्ने हो भने चाहिँ वरिपरिका डाँडाकाँडा चाहिँ एकदमै सुन्दर देखिन्थ्यो, एकदमै कल्पना, आफूले कल्पना गरे जत्तिकै दृश्यहरू देखिन्थे, कल्पनाभन्दा सुन्दर। तर मौसमले साथ दिएन हामीलाई, दुःख लाग्दो कुरा।
चिसो भयो नि।
यतिखेर चाहिँ हामी यो गोली हाने ढुङ्गो भन्ने ठाउँमा आइरहेछौँ। यो द्वन्द्वकालमा चाहिँ गोली हानेर यहाँ पुरै ढुङ्गा छेटिएको कारणले यो ठाउँलाई चाहिँ गोली हाने ढुङ्गो भनिँदो रहेछ। अनि राम्रो ठाउँ पनि छ यो बस्नको लागि। यहाँ वालहरू लगाएर एकदमै सुन्दर तवरले निर्माण गरिएको छ यो ठाउँ। अब यहाँबाट चाहिँ मौसम खुलेको समयमा चाहिँ वारिपारीका डाँडाकाँडाहरू एकदमै सुन्दर तवरले निहाल्न सकिन्थ्यो। तर आज चाहिँ यो मौसमले हामीलाई बिहानदेखि नै साथ दिइरहेको छैन, पानी परिरहेको छ। अब छाता ओढ्नु पर्ला जस्तो छ। अब यत्रो दुःख गरेर आइएको छ। अब मौसम नखुले पनि मुन्दुम ट्रेल चाहिँ कस्तो छ, बाटोमा कस्ता कस्ता ठाउँहरू चाहिँ निर्माण गरिएका छन् त्यो बारेमा मात्र भए पनि हामी देखाउँछौँ। अनि मौसम खुलेछ भने वरिपरिका दृश्यहरू अनि ड्रोन सटहरू सबै निकाल्छौँ हामी। अब भोलि खुल्ला, आज मौसम यस्तो भए तापनि अथवा कुनै बेला भरेसम्ममा खुल्न पनि सक्छ। हेर्दैछौँ हामीलाई भाग्यले अनि मौसमले कतिसम्म साथ दिन्छ। हामी यतिखेर चाहिँ दलसिँगेको मेन दलसिँगे भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ पनि निकै सुन्दर बस्ने ठाउँ निर्माण गरिएको छ। पर एउटा पार्टी पनि छ, पानी पर्दा ओर्दालाई चाहिँ निकै सहज हुनको लागि होस् भनेर चाहिँ बनाइएको छ। अनि तलको जस्तै फोहोर फाल्ने स्थान पनि यहाँ निर्माण गरिएको छ। अनि यहाँ एउटा चिन्डोको चिन्ह चाहिँ बनाइएको छ। यो मुन्दुम भनेको किराँत संस्कृतिसँग सम्बन्धित भएकाले यो चिन्डो पनि किराँत संस्कृतिसँग सम्बन्धित हो। यो चिन्डोको चाहिँ यहाँ वरिपरि वाल लाएर चिन्डो जस्तो चिन्ह चाहिँ बनाइएको छ। भित्र दलसिँगे ढुङ्गाहरू भएको कारणले चाहिँ यो ठाउँलाई चाहिँ दलसिँगे भनिँदो रहेछ। अब ढुङ्गाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो चिन्डोको भित्र चाहिँ। यहाँ चाहिँ बस्ने ठाउँ छ अनि पानी खाने धारो पनि छ, ढुङ्गे धारो। धेरै सुविधायुक्त ठाउँ बनाइएको छ। अनि यता साप्सुढाप जाने बाटो र दलसिँगेबाट उकालो लाग्ने बाटो यहाँबाट छुट्टिने रहेछ। यो दलसिँगे चाहिँ 2620 मिटरको उचाइमा रहेछ। हामी अब केही बेर तातो पानी खाएर चाहिँ अनि अगाडि बढ्नेछौँ। हामी चाहिँ दलसिँगेबाट त्यहाँ तातो पानी अलिअलि खाजाहरू खाएर उकालो लाग्यो। यो चाहिँ पाखाभरि पहेँलै जङ्गली फुलहरू फुलेको देख्न सकिन्छ, एकदमै सुन्दर। अझै मौसम खुलेर चहकिलो भएको भए चाहिँ निकै सुन्दर देखिन्थ्यो यो दृश्यहरू। फुलहरूले पनि यो बाटो मुन्दुम पदमार्गलाई सजाएका छन् जङ्गली फुलहरूले। बाटो चाहिँ घना जङ्गलको छ यतापट्टि, तर सुन्दर भने निकै सुन्दर। यहाँ चाहिँ गिटीहरू ओछ्याएर पुरै सेतै हिउँ झरेको जस्तै बनाइएको छ। ठुल्ठुला यो लाली गुराँसका रुखहरू पनि देख्न सकिन्छ। यो चैत वैशाखको समयमा आउने हो भने चाहिँ यहाँ अझै उत्कृष्ट यो वन पाखा नै पुरै ढकमक्क फुलेको दृश्य देख्न सकिन्छ। अब यो मयौँ मेरुङ भनेका चाहिँ गुराँस चाहिँ धेरै प्रकारको गुराँसहरू पाउने ठाउँ पनि हो। अनि यो पाखै पुरै रातै हुन्छ चैत वैशाखको समयमा चाहिँ। अब हामी चाहिँ त्यति चैत वैशाखको समयमा आउने प्लान चाहिँ थियो यसपालि, तर अब विविध कारणवश चाहिँ हामी आउन सकेनौँ अहिले। त्यही भएर यो भदौको महिनामा बल्ल यो मुन्दुम ट्रेलको भ्रमण गर्ने चाहिँ मौका जुरेको छ। फेरि पनि हामी चैत वैशाखमा पनि सम्भव भएछ भने फेरि अब आउने चैतमा आउनेछौँ। ल, यहाँ पनि निकै सुन्दर बस्ने ठाउँ निर्माण गरिएको छ ढुङ्गाहरूको प्रयोग गरेर। तलैदेखि यस्ता ठाउँहरू थुप्रै देखिसक्यौँ हामीले। धेरै मेहनत गरेर धेरै सुन्दर तौरले चाहिँ यो मुन्दुम पदमार्गको चाहिँ निर्माण भइरहेको छ। खुसी लाग्छ हाम्रो पूर्व क्षेत्रमा यो खोटाङ, भोजपुर, ओखलढुङ्गा, सोलु जस्ता ठाउँहरूको सिमाना नपर्ने यो मुन्दुम पदमार्ग चाहिँ यति सुन्दर निर्माण हुनु चाहिँ हाम्रो लागि एउटा गर्वको कुरा पनि हो। कुहिरै लागेको भए तापनि यो सुन्दर जङ्गल अनि यो सुन्दर बाटोले गर्दाखेरि यो ठाउँ चाहिँ घुम्नलाई एकदमै रमाइलो महसुस हुँदो रहेछ। खुसी लाग्यो। अब मौसम खुले त झनै हामीलाई सुनमा सुगन्ध हुन्थ्यो, तर मौसम नखुले पनि यो बाटो, यहाँको दृश्यहरू, यहाँको जङ्गलको मौसम निकै सुन्दर लागिरहेछ। यो चाहिँ मेरुङ खोला रहेछ। हामी यो खोला तरेर अगाडि बढिरहेछौँ। मौसम त्यति सफा नभए पनि यो बाटो काटेको हामीलाई पत्तै भइरहेको छैन, होइन भाइ?
बाटो काटेको त के पत्ता, रमाइलोले त्यो छेडै कस्तो भनौँ न।
अनि हाम्रो अर्को भाइलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो। मौसम खराब भए तापनि अहिले हामीलाई चाहिँ किनभने अब अहिलेको पानी सिमसिम पर्दै गरेको, बतास चिसो पानी पनि पर्दै गरेको कारणले गर्दा
अहिलेको महसुसै
एकदम खुसी लागिरहेछ होइन?
हामीलाई एकदम खुसी।
अनि हाम्रो यो भाइ चाहिँ धेरै पटक मयुर डाँडा पुगिसकेको हो। हामी चाहिँ यो अगाडि जाने भाइ र म चाहिँ प्रथम पटक जाँदैछौँ। जाउँ। भनिन्छ अकबरे सुनलाई कसी लाउनु पर्दैन। यो ठाउँ पनि मौसम धुमिएर पुरा कुहिरोले ढाके पनि अब सुन्दर ठाउँ भएको कारणले होला यहाँको दृश्यहरू चाहिँ अगाडि तपाईँहरूले पनि हेरिराख्नु भएकै छ, एकदमै सुन्दर छ। मलाई चाहिँ यो ठाउँको बाटो काटेको चाहिँ पत्तै लागिरहेको छैन। अब तपाईँहरू भिडियो हेर्नेलाई पनि अब यो हेर्दा हेर्दै अझै हेरौँ अझै हेरौँ लागिरहेको होला जस्तो मलाई अनुभव भएको छ। कस्तो भएको छ तपाईँहरूलाई कमेन्टमा पठाइदिनु होला। अगाडि देख्न सक्नुहुन्छ गुराँस अनि चिमलका ठुला ठुला रुखहरू। चैत वैशाखको समयमा यो ठाउँमा चाहिँ पुरै यो जङ्गलै पुरै रातै हुने गर्दछ। ढकमक्क लाली गुराँसका रातमे फुलहरूले सजिएर यो ठाउँको शोभा नै अर्कै भएको हुन्छ। लाग्छ स्वर्गको कुनै ठाउँमा चाहिँ हामी पुग्यौँ जस्तो महसुस हुन्छ। हामी चैत वैशाखको समयमा पनि फेरि आएर यस स्थानको भिडियो बनाउनेछौँ। हामीले सिजन वाइज भिडियो बनायौँ भने तपाईँहरू हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि बर्खाको समयमा कस्तो हुँदो रहेछ अनि यो वसन्त ऋतुको समयमा कस्तो हुँदो रहेछ भनेर चाहिँ अब तपाईँहरूले हेर्दा महसुस हुन्छ। त्यसैले हामी दुईटै सिजनमा चाहिँ यहाँको भिडियो बनाउने प्रयास गर्नेछौँ। यसपालि चाहिँ हामी पहिलोचोटि मयुङडाँडा अनि हाँसपोखरी यो मुन्दुम पदमार्गको प्रयोग गरेर जाँदैछौँ। खोटाङ जिल्लाबाट हाम्रो लागि नजिकै रहेको पर्यटकीय स्थल हो, तर पनि हामी यो ठाउँमा आउनलाई समय मिलेको थिएन र अहिले कसो कसो हामीले चाहिँ समय मिलाएर चाहिँ आयौँ। एकदमै उकालो हिँड्दा हिँड्दा थकित भयो। यो चाहिँ अहिले डुडेपाटी होइन, यो डुडेहाल हो। डुडेहाल भन्ने ठाउँमा यो भोक पनि लाग्यो। अहिले कति 12 बज्यो होला होइन, एकदम भोक लाग्यो। अब माथि दलसिँगे के अरे धोद्रे भन्ने ठाउँमा पुगी चाहिँ खाना खानु, अहिले कहीँ घरहरू छैनन् बाटोमा, त्यहाँ चाहिँ अब पुगेर खाना खानु पऱ्यो। इनर्जी अलिक लस भयो जस्तो लाग्यो। अब यो बिस्कुट अनि यो चक्लेटहरू चाहिँ अलिक इनर्जी गर्छ कि, यिनीहरू खाएर चाहिँ अब उकालो लाग्ने हो।
मौसम केही खुलेको कारणले निकै खुसी महसुस भएको छ अनि सुन्दर दृश्यहरू पनि निकै सुन्दर दृश्यहरू देख्न पाइयो। मौसम खुलिदियो, सायद हामी माथिसम्म पुग्दाखेरि पुरै मौसम छ्याङ्ग भएदेखि कति राम्रो हुन्थ्यो होला। यहाँ पनि एउटा चिन्डो पोखरी निर्माण गरिएको छ। वस्तुहरू जङ्गलभरि चरिरहेका देख्न सकिन्छ। यहाँ एउटा एकदमै सुन्दर वाल छ, ताकिल निकै माथिसम्म खुड्किलै खुड्किला, साँच्चै नै सुन्दर रहेछ मुन्दुम पदमार्ग। अब फोटोमा भिडियोहरूमा हेर्दा त एडिट पनि गरिएको हुन्छ, अब त्यसलाई राम्रो बनाइएको हुन्छ, तर यो चाहिँ वास्तविकमै निकै सुन्दर रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो डेस्टिनेसन हाँसपोखरी अनि मयुडाँडासम्म पुग्दा झन् कति सुन्दर दृश्यहरू देख्न सकिन्छ होला, त्यो कल्पना गरेर पनि साध्य छैन। तर हामीलाई बस एउटा मौसमले चाहिँ साथ दिनुपर्ने हुन्छ। धेरै सङ्घर्ष गरे पश्चात हामी यतिखेर धोद्रे देउराली आइपुग्यौँ। निकै भोक लागेको छ, हात खुट्टा निकै गलेको छ, सायद हिँड्ने बानी नभएर पनि होला। अब यहाँ चाहिँ खाना खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अब यहाँ एक दुईवटा घरहरू रहेका कारणले यहाँ खाना पाइने रहेछ भने खाना खाने, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ केही बेर थकाइ मारेर। अनि बाटोको कुरा गर्नुपर्दा दृश्य चाहिँ निकै सुन्दर हुन्, तर हिँड्नलाई चाहिँ निकै कठिन, बानी नहुनेहरूलाई। अब आउने जाने गरिरहनु हुने बानी हुने मानिसहरूको लागि त अब सामान्य होला, तर हामीलाई चाहिँ धेरै नै कठिन महसुस भएको छ। धोद्रे भन्ने ठाउँमा चाहिँ यो होटलमा खाना चाहिँ अब यहाँ बनाइदिनु हुने रहेछ। हामी प्रवेश गर्दैछौँ, निकै कठिनका साथ यहाँ आइपुग्यो। अनि हाम्रो भाइ त के हो, पुरै के अरे ज्वाइँ बसे जस्तो बस्यो त।
होइन, थकित भएर हो यो, अलिक थकित, लामो बाटो हिँडाइ पऱ्यो, त्यही भएर अलिक थकित भइयो।
ज्वाइँ नै हो नि त हुनेवाला।
ल ठिक छ। दर्शकवृन्द, हामी यो मुन्दुम पदमार्गको भ्रमण गर्दै जाँदा हामी माथि मातिम पनि भनिँदो रहेछ, हामी चाहिँ मयुङडाँडा भनेर चिन्छौँ, हाँसपोखरी भनेर। त्यहाँ जाँदै गर्दा बाटोमा यो धोद्रे भन्ने ठाउँमा चाहिँ निकै भोक लागेको, अनि जङ्गलै जङ्गल निकै यात्रा गरिसकेपछि, निकै कठिन यात्रा गरिसकेपछि यहाँ चाहिँ खाना खाने प्लान गऱ्यौँ। दुई चारवटा घर छ, अघि ड्रोन सटबाट तपाईँले हेरिसक्नुभयो भिडियोमा। एउटा सानो बस्ती, अब धेरै बाक्लो पनि होइन, जङ्गलको बिचमा वस्तु चराउन बस्नेहरूले गोठ बनाउनु भएको रहेछ। अनि उहाँहरूसँग अनुरोध गरियो खाना बनाइदिनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो बहिनी अहिले तरकारी पकाउँदै गर्ने बहिनीले चाहिँ खाना पकाइदिनु भयो। होइन, तपाईँको देखाउँदा पनि हुन्छ, पस हाम्रो नराम्रो होइन, युट्युबमा आउने हो। अनि उहाँलाई धेरै धन्यवाद। अब खाना खाएर चाहिँ हामी यहाँ थकाइ मारेर अनि मयु डाँडातर्फ हाँसपोखरीतर्फ जानेछौँ। एकदमै खुसी लागेको छ मलाई, किनभने यस्तो दुःखको यात्रामा चाहिँ यो बाटोमा यो घरहरू यो थिएन भने चाहिँ आज माथि मातिम डाँडा पुग्न चाहिँ मलाई चाहिँ निकै कठिन पर्थ्यो। मैले अनुभव गरिसकेको कुरा हो। खानाहरू खाने ठाउँ पनि कहीँ नभएर इनर्जी पनि पुरै लस भइसकेको थियो। अब चाहिँ केही आश लागेको छ। हाम्रो एकजना साथी चाहिँ पर पल्टिराख्नु भएको छ, निकै गल्नु भयो जस्तो छ होइन। अनि यहाँ हाम्रो अर्को भाइ चाहिँ निकै चलाक, अब उसको चाहिँ अब घर पनि यस्तै लेक क्षेत्रमै पर्छ, त्यही भएर चाहिँ उसलाई चाहिँ मतलबै छैन, जति हिँड्नु भने पनि हिँड्नुहुन्छ उहाँ चाहिँ होइन।
एकदम एकदम।
होइन, हिँडिन्छ नि जति पनि, गाह्रो हुँदैन नि।
ए त्यस्तो खासै समस्या हुँदैन हिँड्नको लागि।
ल ठिक छ। मलाई चाहिँ सबैभन्दा समस्या भएको मलाई आज हाम्रो यहाँ काका हुनुहुन्छ, एकदमै पलाटी कसेर मजाले बस्नुपर्छ घ्याममा चाहिँ नि। अब यस्तो ठाउँमा बस्ने मान्छेहरू निकै आँटिलो पनि हुनुहुन्छ होला पक्कै पनि, किनभने यो जङ्गल अनि यो चाहिँ बाघ भालु लाग्ने ठाउँ। अब यहाँको भालुसँग पनि लड्नु भयो अरे भन्ने कुरा उहाँसँग छ।
भालुसँग त लडिन्छ नि हजुर।
यहाँको चाहिँ अब लिडर नै हुनुहुन्छ होला सायद यो बस्ने ठाउँहरूको चाहिँ, यहाँ वरिपरि जति पनि घर छ त्यहाँको चाहिँ मेन तपाईँ संरक्षक हुनुहुन्छ।
हजुर हजुर हजुर। यो चाहिँ यस्तो हजुर, अब एउटा इन्टरभ्यू सराहनै भयो होइन।
अब हजुर हजुर
यो एउटा हाम्रो खोटाङ केपिलास गढीको चाहिँ फेरि एक पर्छ होइन अहिले नयाँ संरचनामा।
फेरि हजुर
तर विगत समयमा हामीले सामुदायिक वन, छिमलुङ सामुदायिक वन चाहिँ गठन गरेको होइन।
हजुर
यसमा चाहिँ यो एउटा चौरास्ता परेको हुँदाखेरि यहाँको यो गोठालो बासिन्दाहरूलाई चाहिँ सामुदायिक वनले चाहिँ जिल्ला वन कार्यालयसँग समन्वय लिएर चाहिँ अब यहाँको जडीबुटी, यो हापे भएको एउटा जङ्गल जडीबुटी भएको कायमी काठहरू चोरी बैठाडी हुने हुँदाखेरि यहाँ चाहिँ संरक्षणको लागि पनि राखिएको हो।
हजुर तपाईँलाई चाहिँ संरक्षणको लागि राखेको छ।
हजुर हजुर हजुर
अनि एकदमै राम्रो तपाईँको कुरा। अनि अब अर्को कुरा के भने यो चाहिँ हाम्रो खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिकामै पर्दो रहेछ।
हजुर हजुर एकदम
यो कुरा पनि मैले जानकारी पाएँ यहाँ आएपछि। मैले चाहिँ सोचेको थिएँ यो भोजपुर जिल्लामा पर्छ भनेर, तर यो खोटाङ जिल्लाको केपिलासगढी साबिकको फेदी गाविस अन्तर्गत पर्दो रहेछ होइन।
हजुर खोटाङ हजुर, फेदी गाविस हो, नयाँ संरचनामा चाहिँ यहीँ पऱ्यो।
यो चाहिँ यही जङ्गलमा हो सायद हाब्रेहरू फेला पर्छ।
यही हो, यही जग्गा।
एकचोटि फोटो खिचेर एकजना भाइले पुरस्कार पनि पाउनु भएको थियो कपिलासगढीबाट होइन, गाउँपालिकाबाट।
हजुर हो, हो, त्यो मेरो भलाइले चाहिँ हो, आफ्नै मान्छे भलाइ हो।
ए तपाईँको आफ्नै मान्छे हुनुहुन्छ? ए धन्यवाद, केही जानकारी गराइदिनु भयो।
हजुर है।
खाना खान लाग्यो धोत्रेमा, निकै चिसो ठाउँ छ अनि भोक पनि धेरै लागेको कारणले अब चाहिँ यहाँ खाना खाएर चाहिँ अलिक इनर्जी आउँछ अनि त्यसपछि उकालो लागिन्छ।
अलिकति सर्नुहोस्, यो ऊ रहेछ कि बालुवा टेकेको रहेछ, भिडियोमा छ।
खाना हेर्नुहोस् यस्तो छ। अब यो चाहिँ अब मासु अलिक व्यवस्था छैन, टाइम लाग्ने भएकोले अम्लेटसँग चाहिँ खान लागेको छ।
हामी भेजिटेबल भएको
अब चाहिँ यो माथिम भन्ने स्थान आउन आउन लागे जस्तो छ। हुन त अझै 1 घन्टा 1.5 घन्टै लाग्छ, तर पनि नजिक हुँदै गएपछि अलिक मनमा चाहिँ अलिक केही दुःख चाहिँ हटेको महसुस हुँदो रहेछ। तातो पानी खाइयो अगाडि बसेर अलिक परतिर, अनि तल खाना खाइयो। अब माथि पुग्नलाई चाहिँ अब म चाहिँ पैदल हिँडेर यो ट्रेकिङ गरेर चाहिँ पहिलोपटक यात्रा गरेको हुनाले पनि निकै कठिन नै महसुस भइरहेको छ। बाटो पनि उकालो, त्यो भएर पनि होला हाम्रो साथीहरू चाहिँ त्यति समस्या छैन, उहाँहरूलाई चाहिँ सहजै रूपमा हिँडिराख्नु भएको छ। म चाहिँ सबैभन्दा पछाडि बसेर चाहिँ पर्खिँदै पर्खिँदै जानुहुन्थ्यो उहाँहरू। अहिले चाहिँ म अगाडि छु। तातो पानी खाएपछि अलिक म हिँड्न सक्ने भएँ। यो ठाउँलाई चाहिँ के भन्छ अरे भाइ?
ढुङ्गा गाडे।
ढुङ्गा गाडी भन्ने ठाउँ यही हो। चोर रहेछ है, निकै राम्रो। अनि मौसम खुलेको भए त यहाँ ड्रोन सट लिँदा निकै राम्रो हुन्थ्यो होला। मौसमले चाहिँ आज हामीले लास्टै धोका दिएको है। सिन चाहिँ धेरै राम्रो, चौरहरू निकै उत्कृष्ट ठाउँ रहेछ। हामी चाहिँ यतिखेर यो ढुङ्गा गाडी भन्ने ठाउँमा आइसकेका छौँ। निकै ठुलो फराकिलो चौर रहेछ यहाँ, निकै सुन्दर। यतापट्टि सानो पोखरी पनि छ। हुन त यस्तो पोखरीहरू त यो बर्खाको समयमा वस्तुलाई पानी खुवाउन खनेका हुन्छन् जताततै, तर यो चाहिँ मुन्दुम ट्रेल खन्दाखेरि नै बनाइएको हो जस्तो छ हेर्दाखेरि चाहिँ। अनि यता चाहिँ ढुङ्गा गाडी भन्ने ठाउँ के पर छ अरे, त्यो दृश्य पनि हामी हेर्नेछौँ। सबैभन्दा ठुलो धोका हामीले आज मौसमले गर्यो। अब भोलि केही खुल्छ कि भन्ने आशा गरौँ। यतापट्टि अलिअलि यता भोजपुरतिरका भूभागहरू अलिअलि खुलेको जस्तो देखिन्छ, तर सबैतिर कुहिरो, बाक्लो कुहिरो ड्याममा ढाकिरहेको छ। बाटो पनि पुरै हिल्लै हिलो रहेछ। यो भर्खर पानी परेकोले कालो माटो कच्याङ कच्याङ कच्याङ, जुत्ता त पुरै डुबिराखेको छ। यतिखेर चाहिँ हामी यो ढुङ्गा गाडी भन्ने ठाउँमा आइसक्यौँ। यहाँ एउटा ढुङ्गा गाडिएको छ, त्यही भएर पनि होला यो ठाउँलाई ढुङ्गा गाडी नै नाम राखिएको। अनि यो ढुङ्गो क्रस गरेर अगाडि लागिसकेपछि भोजपुर जिल्ला प्रवेश गर्न सकिन्छ। अनि यो ढुङ्गोभन्दा यता वारीपट्टिको भूभाग चाहिँ हामी अहिले यहाँ भइरहेको भूभाग चाहिँ केपिलासगढी गाउँपालिका अन्तर्गत परेको खोटाङ जिल्लाको भूभाग रहेको छ। अब हामी भोजपुर जिल्ला प्रवेश गऱ्यौँ है त। यहाँबाट भोजपुर जिल्लाको ट्याम्के मयौ गाउँपालिका अन्तर्गत पर्ने भूभागहरू हामी प्रवेश गर्दैछौँ। यो मुन्दुम ट्रेल माथि मयौ डाँडासम्म चाहिँ हामी पुग्छौँ। यो चाहिँ सिलिचुङसम्म नै पुर्याउने भन्ने कुरा छ। अहिले चाहिँ अब सिलिचुङसम्म पुगिसकेको छैन अरे। तल हामीले गोठेसी होमस्टेको दाइसँग हिजो यसबारेमा कुराकानी गरेका थियौँ। तर बिस्तारै सिलिचुङ अनि सप्तकोशीबाट सगरमाथा बेस क्याम्प आधार शिविरसम्म नै पुर्याउने भन्ने कुरा पनि रहेछ। यो चाहिँ लोटसल्ला भनिन्छ। निकै लोपोन्मुख प्रजातिको यो वनस्पतिमा पर्छ अनि यो क्यान्सर जस्तो खतरनाक रोगको लागि उपचार हुने चाहिँ यो रुख रहेको छ लोटसल्ला। अनि यो नेपालमा निषेधित गरिएको पनि हो, यो जथाभावी लान पाइँदैन, निषेधित गरिएको प्रजातिमा पर्दछ लोटसल्ला। देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले पनि यो चाहिँ प्रथम पटक देख्दैछु। गुराँस यो फुल्ने समयमा हो भने आउने हो भने आहा स्वर्गमा आएको अनुभव हुन्छ। पुरै रातै डाँडा काँडा। यति बेला चाहिँ हामी यो जलजले भन्ने स्थानमा आइसकेका छौँ। 2900 मिटरको उचाइमा अवस्थित छ जलजले। यतापट्टि निकै सुन्दर चौरहरू छ अनि अगाडि घोडाहरू चरिरहेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा सिमसार क्षेत्रको रूपमा पनि रहेको छ। निकै सुन्दर ठाउँ छ यो। घोडाहरू चरिरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। मुन्दुम पदमार्गको दोस्रो एपिसोड कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गरी बताइदिनु होला है। हाम्रो यात्रा अझै बाँकी छ। यसपछि हामी मयु डाँडाको सुन्दर दृश्यहरू, हाँसपोखरीको वरिपरिको परिवेश, त्यसै गरी भेडीगोठको जीवन, चौरी खर्क र चौरी गोठालो दाईसँगको कुराकानी अनि मयु डाँडाको उचाइबाट देखिने मनोरम दृश्यहरूको बारेमा भिडियो लिएर आउनै बाँकी छ। त्यसको लागि केही समय प्रतीक्षा गर्नुहोस्। आजको भिडियोलाई लाइक पनि गरिदिनुहोस्। हामी फेरि भेटौँला है त हजुर।